राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोशीमा कार्कीले मेयर बालेन शाहको खुलमसा मन खोलेरै प्रशंसा गरेको भिडियो म त्यो त एकैछिनमा देखाउने नै छु। तर मैले यहाँनिर के जोड्न खोजेको भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद होस् या कुनै नेता कार्यकर्ता, जो कोहीले पनि देशको हक हितमा र नेपाली जनताको पक्षमा काम गर्छ भने नि खुल्ला मुक्त कण्ठले प्रशंसा गर्छ भन्ने यो एउटा गतिलो उदाहरण पनि हो। त्यो कुरा अहिले यो भिडियोबाट स्पष्ट हुन्छ। म धेरै नबोलिकन त्यो भिडियो हजुरहरूलाई पस गर्न चाहे। अनि त्यसपछि यो भिडियो हेरिसकेपछि तपाईलाई मनमा के लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला है त।
यो ट्रेनिङ फ्रीमा तपाईँहरूले पाइराख्नु भएको छ होइन? हजुर म्याम। अब यो ट्रेनिङ लिएर गएर बनाएर पैसा कमाउनु पर्छ है। एकदमै बालेन शाहले he has been doing work wonderfully होइन। काम गर्न अप्ठ्यारो चुनौतीपूर्ण स्थिति सिर्जना गरिएको उहाँलाई पनि छ, अब हामी नयाँ आएका दललाई छ होइन, जसले विशुद्ध जनताको लागि काम गर्छु भन्नेहरूलाई अप्ठ्यारो पार्ने स्थिति हुँदै गर्दा नै एक अर्काको लागि उभिने हो नि त होइन। आज यहाँ एउटा महानगरले गर्दै गर्दा म एउटा सङ्घीय सांसद हो, म जाँदिनँ भनेर मैले दम्बको देखाएर बस्नुभन्दा पनि अब यहाँबाट पनि केही सिक्न सकिन्छ, सङ्घीय सरकारलाई खबरदारी गर्न सकिन्छ। सो 12 डेजमा धेरै कुरा सिक्नुभयो। अब देशमै बस्ने कि बाहिर जाने? बाहिर गए पनि राम्रोसँग पहिल्यै ट्रेनिङ लिएर गयो भने राम्रो भयो नि त होइन। ल गुड लक। के के सिकाउनु भएको छ?
आज त हामी मेसिन चलाउन नै सिकाएको छौँ।
ए उहाँहरू सबै कहिले पनि मेसिन चलाउनु नभएको आउनु भएको छ कि चलाउनु भएको पनि?
मेसिन चलाउन भर्खर आज हो, चलाउनु नभएको नै आउनुभएको हो।
ए best part is this is free training लिइराख्नु भएको छ र जुन जुन ट्रेनर इन्स्टिट्युट हुनुहुन्छ उहाँहरूले चाहिँ उत्कृष्ट पर्फर्म गर्नेहरूलाई 50% यहाँ जति पनि ट्रेनिङ लिइराख्नु भएको छ लगभग 50%लाई जब ग्यारेन्टी छ, which is beautiful होइन। अब अहिले खास भन्नुपर्ने हो भने काठमाडौँ महानगरलाई इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रत्येक अब भनौँ न not only Kathmandu महानगर, देशभरिको 753 पालिकाले चाहिँ स्थानीय सरकारले अपनत्व लिएर आफ्नो पालिकामा प्रत्येक पालिकामा यस्तो कार्यक्रम चाहिँ चलाउनुपर्छ। को को बेरोजगार हुनुहुन्छ, को कोले सिप खोजिराख्नु भएको छ, उहाँलाई सकिन्छ भने देशमै रोजगारी सिर्जना गर्ने, सकिँदैन भने विदेशै जानुहुन्छ। अब हामीले रोक्न सक्दैनौँ नि सबैलाई होइन। विदेशै जानुहुन्छ भने पनि कम्तीमा उहाँले स्किल लिएर जानुहुन्छ, सर्टिफिकेट लिएर जानुहुन्छ, जो त्यहाँ गएर बाहिर विदेशमा गएर 1 रुपियाँ कमाउनुहुन्थ्यो भने अब 10 रुपियाँ कमाउन सक्ने भएर जानुहुन्छ होइन। हो, त्यसको लागि चाहिँ this is very important, very beautifully organise र स्थानीय सरकारले प्रत्येक पालिकामा गर्न सक्छ। त्यसलाई चाहिँ समन्वय गरेर एकदम एउटा गार्जियनसिपको भूमिका चाहिँ सङ्घीय सरकारले पनि गर्न सक्छ। जस्तै हामी सरकारमा जाँदै गर्दा हामीले 7वटा प्रदेशमा हाम्रो श्रम मन्त्रालय अन्तर्गत समाधान भनेर चलाएका थियौँ कार्यक्रम होइन, जस अन्तर्गत चाहिँ 41,000 जना भन्दा बढी सहभागी हुनुभएको थियो। त्यसमध्ये लगभग 50%ले आबद्ध भएर केही सिप पनि गरिराख्नु भएको छ भन्ने डाटाहरू छ हामीसँग। त्यसै गरिकन अहिले काठमाडौँ महानगरमा पनि अहिले गत वर्षको पनि राम्रो डाटा रहेछ। भर्खरै यहाँ तपाईँले वालमै देख्न सक्नुहुन्छ, उहाँहरूले प्रदर्शन गर्नुभएको रहेछ होइन। 2500 भन्दा बढीले ट्रेनिङ लिनुभएको र 50%ले चाहिँ जब ग्यारेन्टी, जब पाइसक्नु भएको छ। भनेपछि यस्तो वास्तवमा भन्नुपर्ने हो भने हाम्रो नेपाल सरकारले राष्ट्रिय गौरवका योजना भनेर दुनियाँ जताततै बजेटहरू अलपत्र पार्ने, बजेट फ्रिज हुने, फर्केर जाने, वर्षौँसम्म अलपत्र हुने योजना भन्दा पनि अहिले विशेष त नेपालभरिका युवाहरूलाई कसरी रोजगारसँग जोड्न सकिन्छ, श्रमसँग जोड्न सकिन्छ, सिपसँग जोड्न सकिन्छ भनेर चाहिँ राष्ट्रिय गौरवको योजना ल्याउन जरुरी छ भनेर म भन्न चाहन्छु।